हेलो, welcome back साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो एउटा अर्को भ्लगमा होइन। अब यो 200 दिन भ्लग च्यालेन्जमा चाहिँ होइन भ्लग बनाउँदै आएको छु मैले, हजुरहरूले पनि मन पराइदिनु भएको छ होइन, साथ सपोर्ट गरिरहनु भएको छ। अब आजको भ्लग चाहिँ अब यस्तो हो क्या, अब यो घर हामीहरू बस्ने यो रुम होइन, यो रुम। सो यो घरबेटी आन्टीले चाहिँ अब हामीलाई चाहिँ यो रुम यो बनाउने गरेर यो नयाँ तरिकाले बनाउने विचार छ अरे यो घर होइन। बर्खामा चाहिँ अब पानी सानी पस्छ, त्यही भएर चाहिँ अब कोठा खोज भनेर भन्नुभएको कि होइन। सो अब चाहिँ अब कोठा भाडा कतातिर खोज्ने होला त भनेर अब तनाव भएको छ। सो आज चाहिँ तनाव, अब कता खोज्ने होला त, त्यही पनि अब कन्ट्याक्ट त गरेको छौँ तर अब दुई तिन ठाउँतिर अब रुम पाइएकै छ भनेर कुरो भएको क्या। अब त्यही पनि अब हेरौँ कस्तो कस्तो हुन्छ पछितिर होइन। अब छुट्टी भएको दिन चाहिँ अब त्यहाँ गएर फेरि रुम हेर्नुपर्ने हुन्छ कि होइन हामीलाई। अब यति छिटो रुम पनि सर्ने कुरो भएन होइन। अब यो रुमलाई छोडेर चाहिँ अब अर्कोतिर रुम खोज्नुपर्ने अवस्था आएको साथीहरू होइन। बनाउने रे नयाँ तरिकाले बनाउने भन्ने कुरो छ आन्टीको होइन। सो त्यसैले चाहिँ अब हामीले यो रुम छोड्नुपर्ने हुन्छ अरे। आज बिहान चाहिँ ब्रिफिङमा भन्ने कुरो भएको थियो। अब ब्रिफिङमा दिन अब भन्दाखेरि अब हामी चाहिँ कहाँ खोज्ने भनेर तनावमा, अब कामको साथसाथ रुम खोज्नु नै गाह्रो हो कि होइन गोवा जस्तो ठाउँमा। अब यो गोवा जस्तो ठाउँमा साथीहरू होइन रुम भेटाउनै गाह्रो कि होइन। एक त पहिलो कुरो रुम पनि मिल्दैन, अनि मिल्यो भने अब कहीँ अब घरबेटी राम्रो हुँदैन होइन, कहीँ साउ राम्रो हुँदैन, त्यही भएर गाह्रो कि होइन। अब ठिकै बसेको रुम अब यो अब फेरि यहाँमा चाहिँ अब खै के भयो अन्त अब त्यो चाहिँ बनाउने भन्ने कुरो भएको। र चाहिँ अब यो सोमबार आउने सोमबारबाट चाहिँ अब जसको छुट्टी हुन्छ त्यतिखेर चाहिँ अब रुम खोज्नुपर्ने हुन्छ कि होइन। अब कोठा भाडाको भाडा चाहिँ अब साउले नै दिन्छु भने होइन, दुईजना तिनजना चारजना जति भएर मिलेर बस्न सक्यो अब त्यतिको कोठा भाडा मै दिन्छु भन्ने कुरो भयो। सो त्यसले चाहिँ अब हामी चार भाइ छौँ होइन। सो चार भाइको लागि एउटा चाहिँ अब राम्रो रुम खोज्नुपर्ने अवस्था आएको छ कि यो गोवामा होइन।